के हो दिदी?
के पाएँ? एउटा पैसा छ कि यसमा पनि? उही साँच्चीकै आम्मा पैसा। अनि म यो फुल हेरेर उनलाई सम्झिँदैछु, सायद उनी पनि आज यो छाता मुनि भएको भए, तिमी र म पनि सँगै भएको भए यो फुललाई निहालेर हेर्थ्यौँ अनि टिपेर एकअर्काको हातमा दिन्थ्यौँ है। प्रिय, तिम्रो भाग्यमा त त्यो कहाँ छ र, जुन सुगन्धित कमलको फुल तिम्रो हातमा मैले टिपेर राख्न पाउने। हेलो गाइस, आज म यो सालको पहिलो पानीमा देख्न सक्छु म भिज्दैछु है। यो मौसम, यो झरीमा म हिँड्दै गइरहेको छु। देख्न सक्नुहुन्छ यहाँको मौसम है, एकदमै वाउ नाइस। सिमसिम पानी बछ्यौरी रुजा फेरि उनकै मायाले रुजा आयो चिसो चिसो हावा रुमाल फर हावा सरर रुमाल फरर। साथीहरू, यहाँको धान है यत्रो ठुलो भइसकेको छ।
मान्छे लिन जा।
मान्छे लिन जाँदैछु। मेरो सोल्टिनी
ए,
कहिले आउनु भएको छैन?
सोल्टिनी कसको भनेको बहिनी?
बहिनीको नन्द, बहिनीको नन्दलाई सोल्टिनी भन्छ हाम्रोमा।
ए ए
हजुर घर कहाँ हो यो?
यस्तै पुगैन।
21 नम्बर। ए अँ के हो? नमस्ते। फोन उठाउने के गर्ने लाठी त्यो बटुका भाइ यता ल्याउनु न। रिक्सालाई रोकाएर दिएको थिएँ कि।
इसको तुम ल्यो, यसको हम।
अँ त्यो फाइनली सोल्टिनी भेटिसक्नु भएको छ। यसलाई गरिदिनु। हेलो, अब हामी जान्छौँ साथीहरू सर र
हाँ, तो तो है सुनत तो नहीं आवाज।
नन्द भाउजूको भेट भयो।
अनि भेट भयो त।
सासु आमैको कोसेली हो यो साथीहरू। अब के पठाउनु भयो सासु आमाले?
फोन गर न, बाबाले फोन गर। यहाँ बत्ती छैन अहिले, पछि भिडियो कल आएर। ए ल ल, घर गएपछि गरौँला त्यसो भए त। भन्नु केही।
ओइ ओइ के रहेछ आमै, के हो यो?
के रहेछ? के हो दिदी?
के पाएँ?
के हो? खै खै खाने त होइन केही?
ओइ के हो न यो? ओइ के हो त सोल्टिनी, के हो यो?
खै त।
थाहा छैन।
के हो, ल्याउने मान्छेलाई थाहा छैन?
खोइ खोइ हेरौँ त। खोइ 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 ओइ के हो सासूको माया?
Oh my God. कति छ हेरौँ है।
खोइ बाँडौँ न यार सबै। आमा सासूको माया खोइ हामी पनि बाँडौँ आधा आधा।
छुट्टी मेरो।
सोल्टिनी थाहा थियो कि नै? थाहा थिएन? कसको सासू हुनुहुन्छ साथीहरू यस्तो देख्नुभयो?
पैसा पैसा।
चामलमा पैसा।
Oh my God, पैसा 1000।
माया भनेको माया हो होइन?
अनि
रुइगै रुइगै
रो होइन कि?
नरोस् ल।
अब चामलमा त पैसा भेटियो, अब यी दुईटा थैलामा पनि केही हुन सक्छ है। खोलेर हेरौँ त ल, छिटो छिटो हेरिहालौँ।
पर्सो खाली थियो यार, पैसा भयो क्या। 5 रुपियाँ थियो, यति पैसा, यति रुपियाँ थियो, यति भयो।
पर्सोले हात्ती पायो। Wow nice.
Nice.
अब यिनी पनि खोलौँ न, केही छ कि? सरी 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 सरी, बुहारीलाई बैशाखीसम्म पठाइदिनु भएको छ।
त्यो के गरेर
ल यिनी खोलौँ, यिनी खोलौँ। ओइ कालो प्लास्टिकमा पैसा।
वाउ, च्याउ च्याउ
हँ ओइ
खाल्नु सुकिसक्यो।
के थाहा पैसा पो छ कि?
अँ, सब ठाउँमा पैसा हुन्छ।
दङ्गाली च्याउ। ओइ राम्रै त हो नि,
राम्रो छ नि। आहा, बास्नै मिठो छ रे।
लोकल हो नि त। हँ त्यो पनि च्याउ?
दाल हो दाल। म त घिउ जस्तो मागेको थिएँ। म त यत्रो घिउ गाँड पठाउनु म त। दाल हो मसुराको, घरको लोकल दाल।
दाल, घरको लोकल दाल।
यहाँ अरू के छ?
अरू के छ? पैसा?
यहाँ मलाई माटो पनि बोकेर मेरो घर कति कति छिटो मेरो यो के हो?
ए उहाँको
ओ एउटा एउटा आँप रहेछ।
एउटा एउटा थियो होला, त्यही पनि पठाइदिनु भयो।
ए नर्सिङ एउटा एउटा आँप लिएर आउनुभयो त।
कठै एउटा थियो होला, त्यही पनि कोसेली भनेर।
मैले म एउटा पनि छैन भनेको थिएँ, बाबा जानुभयो थियो हेर्न, सायद त्यही होला कि।
माया हो माया त्यसमा।
माया, मेरो सासु मम्मीको माया हो माया।
अब यसमा के छ? पैसा छ कि?
अँ
यो दाल पनि खोलौँ न, यहाँभित्र पनि छ कि के थाहा पैसा
हेरौँ कस्तो
छ? छ पैसा?
यस्तो भरिमा थाहा हुन्न कि।
ए हो त, यसमा नि हेरौँ है पैसा छ कि के छ।
अलिक
हेर्दी खोइ खोइ हेरौँ पैसा छ कि यसमा पनि।
ओइ
उही उही साँच्चीकै आम्मा पैसा के हो भने?
पिठो पुरै 1000 2000 भयो बल्ल।
चामल र पिठोमा पैसा दुइटैमा। आमा अरू कता कता के के छ हेरौँ न, खोलौँ त।
ओ my God,
उही सब खोलौँ, पैसा हुनसक्छ। सोल्टिनी यो राखौँ भुइँमा, पैसा छन् कि? वाउ
पैसा धनी भइगएँ म पैसाले।
हेर पसिना आइए।
पैसा धुलो र चामल
च्याउ यति हो नि कठै। 2000।
2000।
बिमारी बुहारीलाई सासूको माया, पिठोमा नि पैसा, चामलमा नि पैसा, लिएर आउने मान्छे उहाँ।
हस् चामल
हजुरलाई कति भाडा दिनुभएको थियो?
1000 रुपियाँ।
1000 मात्रै?
1000 रुपियाँ त बच्यो होला, खै ल्याउनु पैसा।
बुहारीलाई फेरि 2000 हालिदिनु भएको रहेछ।
त्यही पनि माग्नुहुन्छ अरे।
यो पनि लौ कति धेरै माया हो भाउजू।
कति भाडा तिर्यो र? पैसा थोरै छ नि। 540। केही खानु भएन? भोक लाग्यो होला नि।
भात खाएर आउनुभयो होला भन्ने अरे कि नास्ता बनाउनु पर्छ भनेर। सोल्टिनी पहिलोचोटि भेट भएको छ साथीहरू। अब के बनाएर खुवाउने होइन, अल्छी पनि लागेको छ, यस्तो गर्मी छ, लाइन पनि छैन है। त्यही भएर सोल्टिनी खाएर आउनु भयो होला भनेर, अब खाएर आउनु भयो होला भनेको मैले खाएर काम केही नबनाउनु भन्नुभएको छ। मलाई नै सजिलो हुने भयो।
सोल्टिनी सोल्टिना सोल्टिना जम्ला रेलैमा सरर
सोल्टिनी सोल्टिना सोलैमा सरर गोर्खा पल्टना। फाइनली साथीहरू हाम्रो सोल्टिनी पनि आइसक्नु भएको छ, बहिनीको नन्दा, मेरो सोल्टिनी।
यस
हाम्रो पहिलो भेट भइरहेछ। अब सोल्टिनी रैला हान्नुपर्छ, रैला। सोल्टिनीले चिल बनाउँछ अब, यति सोल्टिनीलाई अब बिगार्छ सोल्टिनीले। राम्रोसँग आउनुभयो सोल्टिनी? एकदमै आरामसँग आउनुभयो। नेपालमा कस्तो लाग्यो?
राम्रो।
राम्रो।
यहीँ बस्न
अब यहीँ बसौँ, यहीँ बसौँ, देशीसँग बिहा गराइदिनु पर्यो अब। के हुन्छ त?
मेरो लक पऱ्यो नि।
कस्तो लाग्यो नन्द भेटेर? कति महिनापछि?
कति महिनापछि भनेपछि 4 महिनापछि।
4 महिनापछि कि मिङ्गल हो?
सिङ्गल हो?
के?
ल ठिक छ, सासू मम्मीको माया। पिठोमा पनि पैसा साथीहरू, चामलमा पनि पैसा।
हेर रिसले मरेको।
मलाई पनि यस्तै सासू परुन् क्या, मेरो सासू पनि यस्तै परुन्, माया गर्ने परुन् होइन।
पैसा दिने।
हुन त त्यो 2000ले केही पनि हुँदैन, र पनि एउटा माया हो, त्यसमा माया छ भनेर सम्झिनु। यस्तो सासू पाउनु त भाग्यमा लिएर आउनुपर्छ साथीहरू।
लिएर हो, सही हो।
ओके सासू, I love सासू, बहिनीको सासू I love.
It's okay.
ल अब म सोल्टिनीलाई के बनाऊँ, खाजा बनाऊँ कि खानै बनाऊँ त अब? भोक लाग्छ सोल्टिनी, नास्ता बनाऊ।
यहाँ त खोइ हो क्या, जे पनि खोइ।
हामीले मिठो खानाहरू पनि बनाएर खायौँ साथीहरू होइन।
लाजले घर पनि यस्तै हो।
मेरो भाइ कामबाट आएर ऊ पनि खान थालेको छ। हामी तिनजनाले पहिले खाइसक्यौँ।
बनाए देशी खाने, अनि यो चाहियो त्यो चाहियो केही नगर्ने।
अनि सोल्टिनी मोबाइल हेर्दै हुनुहुन्छ मक्ख परेर।
भोक लाग्छ फेरि।
अनि त्यसपछि साथीहरू म पनि फोन चलाइरहेको थिएँ है।
खै राखेन खै खान त होइन खै।
अनि बहिनी चाहिँ मेरो उता
कति ज्ञानी त हौ, कति ज्ञानी। म अब खानै बनाउँछु अब होइन, 6 बज्न लागिसकेको छ, के नास्ता बनाउनु, अब खाना बनाउँछु।
जापानमा भएको मामाको छोरीसँग मेरो कुरा काटिरहेको थिए यिनीहरू होइन। मेरो कुरा काट्दै हाँस्दै गरेका छन्, हेर्नुहोस्, ओहो वाक्क छन्।
भिडियो वेट गर है। Let's go.
अनि यता भाइले फेरि रोटी खाइरहेछ मस्त लगाएर है।
Much, much, much later.
अनि मेरो बहिनीहरू हेर्नु, बहिनी दिदी बहिनी भनेका त कुरा काट्नै जन्मेका हुन् क्या हो, जम्मै मेरो कुरा काटेर यिनीहरू मस्त आफू खुसी हाँसिराखेका छन्। के होला नि मेरा कुरा, ए भरे म त पागल हुन लागे। जम्मै मेरो कुरा काटेका छन्, राम्रो पनि मेरै काटेका छन्, नराम्रो पनि मेरै काटेका छन् है। अनि म चाहिँ दिक्क भएर यिनीहरूको कुरा सुन्दै थिएँ, के के भन्छन् मेरो कुरा होइन भनेर म चाहिँ एकदमै मनन गरेर बसिरहेको थिएँ। लाइनमा बसेका छन्, मेरै कुरा काटेका छन्। अनि अब म पनि के गर्नु है, म पनि हाँसेर बसिरहेको थिएँ यिनीहरूको कुरा सुनेर। पछाडि सोल्टिनी पनि हाँस्दै हुनुहुन्थ्यो। अनि त्यसपछि अब सुत्नुपर्छ साथीहरू, अब भोलि सोल्टिनी जानुहुन्छ।
The next day.
के गर्न लागेको कान्छी?
ए अब नन्दलाई पठाउलाको,
कोसेली बनाउन लागेको मम्मी, सासू मम्मीलाई?
मम्मीलाई कोसेली, नन्दलाई घर पठाउने यस्तै।
वाउ, अम्बा स्याउ। अँ उताबाट बोरीमा आउँछ, यताबाट के हो यो प्लास्टिकको पोकै पोकोमा।
अब उता छ र आउँछ, यता छैन, अब के गर्नु।
अनि यो ब्याग यी के गर्ने हो नि कट्टा, यी पनि पठाइदिने,
घर काम लाग्छ नि त, मम्मीले पठाइदिनु भन्नुभयो।
फेरि फेरि ल्याउँदा सजिलो हुन्छ होइन?
फेरि चाहिन्छ त हालेर ल्याउने भरिभरि, अहिले यहाँ खाली पठाउने, उताबाट भरिभरि लाने।
बरै न,
त्यस्तो हो कि, त्यस्तो हो कि कुरो कहानी।
ठिक छ ठिक छ, मिठो माया छ, सधैँभरि रहिरहोस्।
धन्यवाद।
सोल्टिनीमा जानलाई तम तयार भइसक्नु भएको छ, भाउजूले पनि बिदाई गर्दै हुनुहुन्छ। सोल्टिनी जाने हो त आज?
नन्दले बिदाई गरेर भाउजू जाने हो क्या।
अनि साथीहरू म जाँदैछु मेरो सोल्टिनीलाई पुर्याउन। हिजो आउनु भएको थियो है, खासै अलिकति मलाई सन्चो थिएन, मैले भ्लग बनाउनु पाइनँ। दुई दिनको भिडियो एक दिनमै आउँछ, हेर्नु होला, एकदमै इन्ट्रेस्टिङवाला छ है।
हिँडेपछि बाबालाई फोन गर्ने।
हामी जाऊँ त, हामी जाउँ त गाइज,
चलेपछि हस्
जाने सोल्टिनी? ल जाऊँ, म तपाईँलाई टक्क गाडीमा राखेर आउँछु है। ल जाऊँ।
बाई बाई बाई। जानु है, फोन गर्नु है। ल
म पनि गएँ है, म आउने कि नै?
आउने
किन आउने?
आउने आउने।
अरू केही दिन नसके पनि यही फुलले हजुरलाई बिदाई गर्दैछु, फुल जस्ती मान्छेलाई। नजाउने मान्छे पनि जानु छ नि, मलाई छोडेर जानु छ? राम्रोसँग जानु, दुःख गाह्रो केही नमान्नु, पुगेपछि कल गर्नु है। ओके, राम्रोसँग पढ्नु होला, बाँकी कुरा त्यस्तै पुऱ्याएर पनि आइसकेको छु साथीहरू है। र आज म घुम्न जाँदैछु, हजुरहरूलाई एकदमै रमाइलो ठाउँहरू देखाउँछु। यहाँको चाहिँ यो देख्न सक्नुहुन्छ, यहाँको यो अर्ग्यानिक भ्यूहरू छ है, यस्तो राम्रो छ बर्खा साथीहरू। बर्खामा एकदमै हरियाली देखिन्छ। यो मरुभूमि भनौँ, नेपालको मरुभूमि भनेर नेपालगञ्जलाई चिनिन्छ र गर्मी हुने ठाउँ पनि नेपालगञ्ज नै हो साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो शीतलतामा पनि है यस्तो पसिनाहरू आएको छ। अनि छाता ओढेर म घुम्न निस्केको छु एक्लै है। अनि यस्तो राम्रो भ्यूहरू छ हिजो आज बर्खामा है। वाउ। अनि म यो फुल हेरेर उनलाई सम्झिँदैछु, सायद उनी पनि आज यो छाता मुनि भएको भए है, तिमी र म पनि सँगै भएको भए यो फुललाई निहालेर हेर्थ्यौँ अनि टिपेर एकअर्काको हातमा दिन्थ्यौँ है। प्रिय, तिम्रो भाग्यमा त त्यो कहाँ छ र जुन सुगन्धित कमलको फुल तिम्रो हातमा मैले टिपेर राख्न पाउने। मैले पुऱ्याएर आइगएँ सोल्टिनालाई, अनि गाडीमा राखेर टक्क आएको साथीहरू घरमा होइन।
हेलो, हो र।
गर्मीले हेर्नु पसिनै पसिना, अब नेपालगञ्जको गर्मी थाहा छ हजुरहरूलाई।
धन्यवाद।
अनि त्यसपछि कसैको नन्दलाई लगेर मैले पुऱ्याएँ।
कसैको र मेरो।
अब चाहिँ म भिडियो एडिटिङ गर्छु, 2 दिनको भिडियो छ, यसमा मिलाएर हेर्नु होला। एकदमै मिठो माया छ यो भिडियोमा, हो कि नै?
हो।
एकदमै माया छ हजुरहरूले। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब गरिदिनु न, सब्सक्राइब पनि गरिदिनु हुन्न, कति छुच्चो हुनुहुन्छ हजुरहरू, गरिदिनु न।
ओइ,
एउटा सब्सक्राइबले हजुरलाई के जान्छ र होइन?
नगर्नु अब त छुच्चो भने त्यतिखेर।
कुसुम मोटीले गरेर खाओस् भनेर एक सब्सक्राइब टक्क गरिदिनु त प्लिज। ल ल ल ल, यो भिडियोमा कति सब्सक्राइब आउँछ म हेर्छु है।
गरिदिनु गरिदिनु।
यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा। Thanks for watching, bye bye.
Bye.